दर्शकवृन्द, फरार श्रीमती भर्खरै भेटियो। दर्शकवृन्द, श्रीमान भने मुक्लिन पारी, श्रीमती भने तरेर गण्डकी, लर्के जोबान अर्कैलाई दियो बन्दकी। पक्कै पनि दर्शकवृन्द, यही गानामा आधारित आज यी चेलीको जिन्दगी, ती श्रीमानको जिन्दगी भइरहेको छ। दर्शकवृन्द, आखिर किन त श्रीमती फरार भइन् त? यही विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनुहोला। नमस्ते बहिनी।
नमस्ते।
अलिक ठुलो बोल्नुहोस् है। हजुरको नाम?
रिता परियार।
रिता परियार।
हजुर।
तपाईँ ठ्याक्कै चाहिँ तपाईँको श्रीमानको घरबाट होइन निस्केर फरार हुनुभएको, त्यहाँबाट हिँड्नुभएको कति महिना या कति दिन भयो?
होइन, म श्रीमानको घरबाट निस्केको होइन, म आफ्नै माइतीबाट निस्केर हिँडेको हो।
माइतीमै बस्नुहुन्थ्यो?
हजुर, 2 वर्ष भयो, तर उता पनि बस्थेँ यता पनि बस्थेँ।
ए, दुई ठाउँमै बस्नुहुन्थ्यो।
हजुर।
जस माइतीबाट छोराछोरी माइतीमै चाहिँ माइतीबाट निस्केर हिँड्नुभएको चाहिँ कति भयो?
हजुर। 11 दिन भयो आज।
ठ्याक्कै 11 दिन।
हजुर।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? अघि चाहिँ हामीले भन्यौँ होइन, मुक्लिन पारी भनेर भन्यौँ, मुक्लिन पारी नै हो?
मलेसियामा हुनुहुन्छ।
मलेसिया।
हजुर।
कति भयो श्रीमान मलेसिया जानुभएको चाहिँ?
4 वर्ष भयो।
श्रीमानको नाम चाहिँ?
अनिस परियार, अनिस माले, फेसबुकमा त माले छ।
अनिस माले।
हजुर।
ठ्याक्कै तपाईँले चाहिँ माइतबाट चाहिँ छोराछोरी छोडेर निस्किनु भयो।
हजुर।
कहाँ जानुभयो नि?
इटहरी आएँ।
इटरी आउनुभयो?
हजुर।
अनि इटरी आएर कहाँ जानुभयो?
आएर उता दिक्तेल गएँ।
दिक्तेल पनि जानुभयो?
हजुर।
दिक्तेलबाट
अहिले यहाँ आएँ अनि।
अहिले यहाँ आउनुभयो।
हजुर।
यात्राको यात्रै जिन्दगी रहेछ है तपाईँको जिन्दगी, यात्राको यात्रै होइन?
हजुर। हजुर।
कहिले कहाँ, कहिले इटरी, कहिले चाहिँ दिक्तेल। अनि खास चाहिँ किन निस्केर जानुभएको कारण चाहिँ के हो?
कारण अब के हुनु, अब श्रीमानले त्यस्तै भन्ने गर्ने भएर हो। अब कहिलेको दिनमा राम्रोसँग
भन्नुहोस्, खुलेर भन्नुहोस्। हामी भनेको तपाईँको श्रीमानको पक्षमा मात्रै छैनौँ, तपाईँको पक्ष मात्रै छैनौँ। हामी बराबर तपाईँहरूको दुवैतर्फको कुरा राख्नेछौँ होइन। तपाईँको श्रीमानले चाहिँ मेरो श्रीमती अर्कैले उडायो भन्ने आरोप छ, त्यस कारणले उहाँले नै हामीलाई खोजीको भिडियो खोजिदिनु पर्यो भनेर चाहिँ हामीलाई फोन गरिसकेपछि खोजीको भिडियो हाल्यौँ, ठ्याक्कै भेटायौँ पनि। आखिर किन तपाईँ फरार हुनुको कारण किन हो, कोसँग जानुभयो, यो खुलस्ता तपाईँले प्रष्ट बनाइदिनुहोस्।
फरार हुनको कारण चाहिँ अब सधैँभरि भन्ने, यहाँ नबस तँ जा अर्कैसँग जा, तँ हिँडेपछि मेरो बाटो खुल्छ भन्दै भन्नुहुन्थ्यो उहाँले।
हजुर,
अनि अब त्यस्तै त्यस्तै भएर अनि म गएको।
जानु भयो तर एक्लै जानुभयो कि कोहीसँग जानुभयो?
होइन, मैले बिहे गरेरै गएको जान चाहिँ।
हजुर, धुमधामसँगले?
होइन, त्यस्तो होइन, धुमधामसँगले होइन, अलिअलि।
कसरी? अलिअलि अलिअलि भन्नाले बुझेन नि, स्पष्ट बनाइदिनु न।
होइन, अब भागेरै गएको।
अलिअलि पनि हुन्छ बिहे? अलिअलि पनि हुन्छ र बिहे?
होइन, भागेरै गएको।
ए, भागेर जानुभएको।
हजुर।
अनि अहिले तपाईँको अलिअलि बिहे गर्ने मान्छे चाहिँ कहाँ छ?
मैले छोडिदिइसकेको, उता पहाडतिर हुनुहुन्छ।
उसलाई पनि छोडिदिइसक्नुभयो?
हजुर।
पहाडमै हुनुहुन्छ?
हजुर।
उहाँको चाहिँ विवाह भएको कि या नभएको?
नभएको।
सुपर कन्ने?
हजुर।
प्रष्ट बताउनुहोस्, सुपरै हो?
हजुर। हजुर, बिहे नै भएको छैन।
उहाँको उमेर चाहिँ कति हो?
26 वर्ष होला। 26 वर्ष।
26 वर्षकोसँग जानुभयो?
हजुर। हजुर।
कहाँ कहाँ घुम्नुभयो नि उहाँसँग?
कहीँ घुमिनँ। उहाँले म दिक्तेलमा बसेँ, उहाँ उहाँको घर जानुभयो, अनि म दिक्तेल 3 दिन बसेर अनि आएको। 3-4 दिन भयो बसेको दिक्तेल, एक्लै बसेँ दिक्तेलमा, अनि उहाँ उता जानुभयो।
त्यो होइन, त्यो अलिअलि बिहे गर्नेसँग चाहिँ कहाँ कहाँ कुन कुन ठाउँ जानुभयो, कुन कुन ठाउँमा घुम्नुभयो?
कहीँ गएन, यहीँ इटहरी आएँ, अनि इटहरीबाट उहाँ गएको दिक्तेल।
त्यो अलिअलि बिहे गर्ने पनि इटरी नै आयो?
हजुर।
इटरी आएर कहाँ बस्नुभयो?
इटहरी आएर उनीहरूकै रुम थियो, त्यहीँनिर आएर बस्यौँ।
हजुर, के गर्थ्यो त्यो अलिअलि बिहे गर्ने चाहिँ?
उता बाहिरबाटै आउनुभएको, बाहिरबाटै आउनुभएको, विदेशबाटै आउनुभएको।
हजुर, अलिअलि बिहे गर्ने नि विदेशैबाट आएको?
हजुर। हजुर।
कसरी भेटघाट भयो तपाईँको त्यो केटासँग चाहिँ?
केटासँग फेसबुकमा।
के भनेर I love you darling भनेर तपाईँले मेसेज गरेको थियो कि?
ए, त्यस्तो होइन भाइ।
के भनेर म्यासेज गरेको थियो?
सुरुमा त्यस्तै त्यस्तै भएर अब यताबाट पनि मेरो बुढाको पनि त्यस्तै टेन्सन भइरहेको थियो, त्यही भएर बोल्यौँ। धेरै भएको छैन, ऊ र म धेरै बोलेनौँ, 3-4 हप्ता बोल्यौँ।
3-4 हप्ता बोल्नुभयो?
हजुर।
जस उहाँसँग बस्नुभयो कि बस्नु भएन तपाईँ?
यहाँ आएर बस्यौँ। 2 दिन बस्यौँ, यहीँ इटहरीमा बस्यौँ।
कहाँ बस्नुभयो?
अनि उता गएपछि उसलाई मैले घर पठाइदिएँ, अनि म त्यहीँ दिक्तेलमा बसेर नि आएको।
केटा चाहिँ घर गयो?
हजुर।
अनि त्यो केटालाई चाहिँ के कसरी चाहिँ भेटघाट भयो, कसरी चाहिँ तपाईँको सम्पर्क भयो, कसरी चाहिँ तपाईँहरू लभ गर्न पुग्नुभयो, यो बताउनु न।
अब त्यस्तै फेसबुकबाटै भेट भयो, अनि त्यहीँबाट बोल्यौँ।
कसले पहिला चाहिँ I love UCO प्रस्ताव राख्यो?
ए त्यस्तो भएन दाइ,
हजुर?
त्यस्तो भएन।
अनि कसले चाहिँ तपाईँलाई पहिला फेसबुकमा भेट्यौँ भन्नुभयो, कसले अब मेसेन्जरमै होला फेसबुक भनेपछि होइन, मेसेन्जरमा चाहिँ कसले चाहिँ पहिला, तपाईँले कि या उसले कि?
हजुर। हामी दुवैजना बोल्यौँ, तर मैले चाहिँ उसलाई बिहे गरेको छुइनँ बिहे गरेको छु भनिनँ।
तपाईँले सुपर कन्या केटी हो भन्नुभयो
हजुर, त्यस्तै हो अब।
त्यो केटालाई?
हजुर।
कसले बोलायो पहिला, त्यो केटाले बोलायो कि फेसबुकमा?
अँ, मैले नै बोलाएँ।
कसो भन्दै बोलाउनु भयो?
अब त्यस्तै त्यस्तै भयो।
त्यस्तै त्यस्तै भन्नाले बताइदिनु न।
अब त्यही हलो हाईबाट त हुन्छ नि सुरु।
हेलो हाई भयो।
हजुर।
अनि म्यासेजमा के के कुराहरू भयो?
त्यस्तो केही पनि भएन दाइ,
केही भएन?
त्यत्तिकै बोल्यौँ।
कसो भन्दै बोल्नुभयो, अलिकति खुलाइदिनु।
अब त्यहीबाट त सुरुवातै हलो हाईबाट हुन्छ, अनि त्यस्तै त्यस्तै भनेर बोल्यौँ। अनि उसको पनि आउने बेला भएको थियो, अनि त्यही भएर भेट।
जे होस् तपाईँ त्यो केटा विदेशमै हुँदाखेरि चाहिँ हेलो हाई हुँदै थियो तपाईँसँग?
हजुर, उसको धेरै आउनु थिएन, त्यही 2-3 हप्ता बाँकी थियो आउनु त्यही।
ओ सुरुवात चाहिँ कसरी, सुरुवात चाहिँ म अलिकति बुझ्न चाहेँ, जान्न चाहेँ, सुरुवात चाहिँ कसरी यसो फेसबुकमा फोटो हेरेर मेसेन्जरमा लेख्नुभयो कि केटाले पहिला चाहिँ मेसेज गर्यो कि तपाईँले गर्नुभयो?
हजुर हजुर। हजुर, मैले पनि गरेँ।
तपाईँले गर्नुभयो।
हजुर, हाई भनेर भने, अनि उसले उताबाट आयो।
आमामा, फोटो फ्रेममा फोटो हेरेर नै?
त्यस्तो
अनि कसरी चाहिँ त लु कसरी लु त्यो भन्नु त, ल ल कसरी चाहिँ फोटो नहेरिकन त मेसेज गरिँदैन होला।
अँ, त्यस्तै हो, अब फोटो हेरेरै होला।
फोटो हेरेर?
हजुर।
ह्यान्डसम थियो?
होइन।
भन्नु भन्नु भन्नु।
होइन, ठिकै।
अनि तपाईँले पहिला केटाले गर्छ, पहिला केटाले म्यासेज गर्नुपर्ने हो, तर केटीले चाहिँ आज कसरी गर्यो?
अब कसरी गरेँ भन्नु,
नढाँट्नु है, तपाईँले गरेको कि केटाले गरेको, कि फकाइ फुलाइ तपाईँलाई गरेर लगेको हो कि केटाले?
त्यस्तो होइन। होइन, त्यस्तो होइन, फकाइ फुलाइ उसले केही पनि गरेन, उसको केही पनि दोष छैन। मैले बोलेको हो, अनि मैले नि यस्तो यस्तो हो भनेर भनेँ, अनि उसले पनि आउने बेला भएको थियो, उताबाट पनि त्यस्तो श्रीमानले पनि त्यस्तै गाली दिने यताउति गर्ने भइरहेको थियो, त्यही भएर हो।
100% होइन, केटाले फकाएको होइन, तपाईँले आफै फकाउनु भएको?
होइन, फकाउनु अब त्यस्तै बोलचाल भयो त्यस्तैबाट।
प्रश्न गर्नुहोस्, यो भनेको देश विदेशमा सम्पूर्ण नेपालीले हेर्ने हो होइन, सबैले हेर्ने भिडियो हो यो भनेको। स्पष्ट अहिले गर्नुभयो भने राम्रो हुन्छ तपाईँको लागि। स्पष्ट तपाईँले नढाँटिकन, कुरा नलुकाइकन, छर्लङ्ग हुने गरी बोलिदिनु पर्यो। केटीले त कहिले पनि फकाउँदैन, केटाले नै फकाउँछ हाम्रो सोचाइमा चाहिँ होइन। तर
होइन, सुरुमा मैले नै हाई भनेर पठाएँ, अनि बोलचाल भयो।
तपाईँले हाई भन्नुभयो,
हजुर।
त्योभन्दा अगाडि केही तपाईँको सम्बन्ध थिएन, चिनजान पनि थिएन, एकैचोटि तपाईँले हाई भन्नुभयो।
हजुर।
तपाईँले हाई भनिसक्यो, उसले के भन्नु?
अब त्यस्तै हेलो हजुर भन्दै त्यस्तैबाट कुरा भयो, अनि बोलचाल भयो।
अनि त्यसपछि
अनि त्यसपछि अब आउनुभयो, अनि त्यसपछि म गएँ।
उसले बोलायो?
हजुर।
कहाँ बोलायो?
होइन, मै आउनुभएको थियो, गाईघाटमै बोलाएको मैले, अनि उहीँ जानुभएको थियो बजारमा।
त्यसपछि तपाईँहरूको प्रेम सम्बन्ध सुरु भयो?
हजुर।
भएकै हो?
अनि होइन, म आएँ उहाँसँग।
हजुर।
अनि आएपछि यहाँ आएपछि पनि भने मैले फोन गरेको थिएँ उहाँहरूलाई, अब उताबाट भन्ने त हिँडेपछि मलाई आनन्द हुन्छ, ढुक्क हुन्छ भन्दै भन्नुहुन्थ्यो श्रीमानले।
कसले?
कहिले पनि राम्रो बोली वचन।
त्यो एकछिनपछि श्रीमानको कुरा गरौँ कि अहिले म त्यही कुरै म गर्न गइरहेको छु।
हजुर।
त्यो।
त्यो जुन तपाईँले नै आफै चाहिँ मैले पटाएँ, मैले मेसेज गरेँ भन्दै हुनुहुन्छ, अघिदेखि नै मैले भनिसकेको छु, स्पष्ट बताउनु होला। तपाईँलाई यति बेला चाहिँ सम्पूर्ण चाहिँ दर्शकले हेरिराख्नु भएको छ होइन। फेरि पनि तपाईँलाई फेरि दोहोऱ्याउन चाहेँ, तपाईँले नै हेलो हाई गरेर माया प्रीतिको कुरा गर्नुभएको कि त्यो केटाले गरेको? फेरि पनि भन्न चाहेँ तपाईँलाई, नडरिकन भन्नुहोस् स्पष्ट।
होइन, मैले नै हाई त मैले नै भनेँ। अनि त्यसपछि अब त्यस्तै त्यस्तै कुरा गरेर अब दुवैजनाले गऱ्यौँ। त्यो त मैले मात्र त एक त कहाँ हुन्छ र,
अनि अर्काको श्रीमती हो भन्ने उहाँलाई चाहिँ थाहा थिएन?
थाहा थिएन।
कसरी थाहा नभएको रहेछ?
अब त्यो त फेसबुकमा फोटोहरू के मैले मम्मी बाबाहरूको फोटो राखेको थिएँ।
श्रीमानको बच्चाहरूको फोटो राख्नुभएको थिएन?
मैले पहिलादेखि नै त्यही आइडी खोलेको थिएँ। अब कसरी पनि
अनि तपाईँले म त अर्काको श्रीमती हो, नानीहरू दुईजना छ भनेर किन भन्नु भएन?
अब भनिनँ। त्यो त अब कसरी भन्ने त, उताबाट पनि श्रीमानको त्यस्तै टर्चर आइरहेको थियो है। अब त्यस्तै हो
प्रेम तपाईँहरूको चाहिँ प्रेम सफल हुँदैन भनेर होला होइन? होइन, नानीहरू छ भनेर, श्रीमान छ भनेर भन्नु नभएको होइन? हो कि होइन?
होइन, त्यस्तै हो अब।
त्यस्तै हो।
हजुर
अब नानीहरू नभएपछि, नानीहरू छैन होइन, श्रीमान छैन भनेपछि त पक्कै पनि प्रेम सफल हुन्छ भनेर होला होइन? हो कि होइन?
हजुर त्यस्तै हो, तर अहिले भएन, के छैन।
अहिले प्रेम सफल भएन? त्यो प्रेमले पनि धोका दियो कि तपाईँले धोका दिनुभयो?
होइन, मैले नै अब यस्तो यस्तो भनेर थाहा पाएपछि अब भोलि गएर ऊ किन नराम्रो हुनु भनेर मैले नै अनि छोडेको।
त्यो अहिलेको नयाँ प्रेमलाई पनि तपाईँले छोड्नुभयो अहिले?
हजुर
त्यो नयाँ प्रेमले त खोज्दै होला नि तपाईँलाई।
छैन, मैले नै अब यस्तो यस्तो हो, अब अहिले नै बरु भोलि पर्सि गएर भन्दा अहिले नै यस्तो हौँ भनेर अनि मैले नै छोडेर आएको।
तपाईँले अघिदेखि मैले भनिरहेको छु, हेर्नुहोस्, अघि पहिले फेरि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहेँ, अहिले भनेको तपाईँलाई सम्पूर्णले चाहिँ देश विदेशबाट हेरिराख्नु भएको छ। एक नडाँटी भोलिको दिन तपाईँले फेरि कुरा सच्याएर हुँदैन, के सत्य तथ्य कुराहरू अहिले खोल्नुहोस्। यो भनेको मिडिया हो होइन, सम्पूर्णले यो सामाजिक सञ्जालमा जाने कुरा हो, त्यस कारणले गर्दाखेरि हेर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँले नढाँटिकन अहिले नै भन्नुहोस्। फेरि पनि तपाईँलाई बारम्बार तपाईँलाई मैले दोहोऱ्याउन चाहेँ, त्यो केटाले तपाईँलाई फकाएको हो, होइन?
त्यस्तो होइन, होइन,
चिनजान पहिला पनि थियो होला,
पहिलादेखि नै थिएन, कसरी चिन्नु।
श्रीमान विदेशमा छ, यसलाई चाहिँ मौका छोपिकन जाल हान्नु पर्ला, माछा पार्नु पर्ला भनेर सोचेको थियो कि बा श्रीमानले, आखिर माछा पारेरै छाडेछन् होइन? हो कि होइन? त्यो केटाले भनिदिनुहोस्, स्पष्ट भनिदिनुहोस्, नलुकाउनु है कुराहरू, भन्नु स्पष्ट।
हुन्छ।
ल, के भनेर फकायो, के भनेर जालजेल गर्यो?
होइन, त्यस्तो केही पनि भनेर फकाउनु पनि भएन, केही पनि भन्नु भएन। त्यस्तै बोलचाल भयो, अनि बोलचाल भएर उहाँ आउनुभयो, अनि त्यत्तिकै भेट भएर अनि आएको गएको हो म।
त्यसो भने सबै ती केटालाई पट्याउनुमा, मायाजाल पार्नुमा होइन, चाहिँ चोखो माया दिनुमा तपाईँकै हात छ सबै।
त्यो त अब एकजनाले मात्रै गरेर त हुँदैन, अब
अनि ल त स्पष्ट बताइदिनु न के भएको।
उहाँ पनि बोल्नुभयो, अनि अब म पनि बोलेँ। त्यो त अब हजुर, त्यो त दुवैपट्टिबाट बोल्यौँ, एकपट्टि मात्र बोलेर त हुँदैन।
उहाँ पनि बोल्नुभयो, तपाईँ पनि बोल्नुभयो, कसको गल्ती जस्तो लाग्छ यस्तो अहिले महसुस गर्दा तपाईँलाई?
होइन, अहिले त मेरै गल्ती जस्तो लाग्छ।
त्यो जुन अहिलेको केटाको, जुन अहिले तपाईँलाई लिएर गएको केटाको चाहिँ गल्ती होइन जस्तो लाग्छ?
हजुर, मैले सुरुमै त्यस्तो भनिदिएको भए त लिएर जाँदैन थियो होला कि।
हजुर, अलि सुनिएन तपाईँको कुरै,
सुरुमै मेरो छोराछोरी छ भनेर भनेको भए त अब यस्तो हुँदैन थियो होला।
तर भन्नु भएन, त्यही भएर तपाईँले आफैले आफैलाई आफ्नै गल्ती महसुस गर्नुभयो।
हजुर
किन यतिसम्म चाहिँ गर्नुभएको? तपाईँको अब एउटा परिवार भएको मान्छे, अब श्रीमान भने मलेसियामा कार्यरत हुनुहुन्छ, अब दुईजना बच्चा भन्नुभयो होइन, कति कति वर्षको नानीहरू भन्नुहोस् त?
एउटा 6 वर्षको छ, एउटा 3 वर्ष 7 महिनाको छ।
अनि 3 वर्ष 7 महिना भनेको त एकदमै सानो, केही पनि थाहा छैन, नाबालक, माया लाग्दैन सम्झेर?
लाग्छ
ती नानीलाई किन चटक्कै छोडेर जानुभएको
बाउको बोलीले गर्दाखेरि।
बाउको बोलीले गर्दा?
नानीहरूलाई छोड्ने बाध्य हुनुभयो।
हजुर।
कतिको याद आउँछ अहिले नानीहरूको?
आउँछ।
धेरै आउँछ।
हजुर।
छोड्नुभएको अहिले कति दिन भन्नुभयो?
11 दिन भयो।
11 दिनसम्म ती 3 वर्षको नानीलाई छोड्दाखेरि चाहिँ रातमा कतिचोटि सम्झिनुहुन्थ्यो? निन लाग्थ्यो लाग्दैन थियो?
सम्झिन्थेँ, रातभरि पनि सुत्दिनँ थियो सम्झेर।
रातभरि सुत्दैन थियो, सम्झिराख्नुहुन्थ्यो, रुनुहुन्थ्यो, आधा रातमा उठेर रुनुहुन्थ्यो।
हजुर।
कति रुनुभयो? धेरै रुनुभयो राति?
अलिअलि अब सम्झेर पनि के गर्नु जस्तो पनि लाग्थ्यो एक मनले। अब एक मनले अब नछोडेर अब नहिँड्नु थियो, हिँडी गएँ जस्तो पनि लाग्थ्यो।
नानीले अहिले भेट्नु हेर्नु मन कति छ? तपाईँले त अहिलेसम्म भेट्नु भएको छैन रहेछ कि भेट्नु भएको छ नानीहरू?
छैन भेटेको, हेर्न चाहिँ हेरेको फोटोमा।
फोटो मात्रै हेर्नुभयो?
हजुर।
फोटोमा हेरेर रुनुभयो कि रुनु भएन?
रोएँ।
रुनुभयो। अहिले याद आउँछ आउँदैन नानीको?
आउँछ।
त्यतिसम्म माया गर्ने नानीलाई किन अनि यसरी एउटा प्रेम पिण्डमा, एउटा प्रेम जालमा परेर चटक्कै छोडेर जानुभयो त नि?
त्यो अब श्रीमानले गर्दाखेरि हो।
श्रीमानलाई अघिदेखि दोष लाउँदै हुनुहुन्छ। आखिर श्रीमानले चाहिँ श्रीमतीलाई के चाहिँ गरेको छ? विदेशमा हुनुहुन्छ श्रीमान त, नेपालमा सँगै हुनुहुन्न। सँगै भएको भए त कुटपिट यातना दिन्थ्यो भन्ने हुन्थ्यो सबैलाई होइन, समाजदेखि लिएर हामीलाई पनि। तर ती श्रीमान परदेशमा छ, श्रीमती नेपालमा छ। आखिर त कुटपिट त गर्दैन थियो होला कि कुटपिट गर्थ्यो फोनबाटै?
फोनबाट त कसरी कुट्ने, तर कुट्नुभन्दा धेर मुखले भनेपछि।
ए मुखले भन्थ्यो?
हजुर।
के भन्थ्यो श्रीमानले भनिदिनुहोस्।
ए सधैँभरि भन्ने, अब उहाँ म त मम्मी बाबाको साथमा बसेको थिएँ र पनि त रन्डी त राँडी त बालुनी ए त यस्ती उस्ती भनेर त दुनियाँसँग बसेर आएकी गाईघाट बजारमा गएर बस्छ भन्दै यताउति भन्ने गर्ने जहिले तहिले 7-8 महिनै भइसक्यो होला हाम्रो यस्तो भएको, कहिले पनि राम्रोसँगले कुरा पनि भएन।
अच्छा, भन्नुहोस्।
अनि उहाँको घरमा गएर पनि बसेँ म यो दसैँ अगाडि। अनि उहाँ गएर बस्दा पनि तेरो बाउले बनाइदिएको घर हो र बस्दैछ यहाँनिर, तेरै बाउले बनाएको घरमा गएर बस भन्ने यताउति भन्ने। अनि उहाँले खर्च लगाइदिनु भएको थियो, अनि उहाँको मम्मीलाई दिनु यसलाई, यो रन्डी जान्छे भन्ने, अनि योसँग मेरो घरबार कहिले पनि हुँदैन भन्ने यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो जहिले पनि। रक्सी जाँड खाने, झगडा गर्ने, जहिले पनि यस्तै गर्नुहुन्थ्यो। अनि जहिले पनि रन्डीकी छोरी राँडीकी छोरी त बालुनी यताउति भनेर तँलाई म मान्छे लाएर मार्छु भन्दै भन्नुहुन्थ्यो।
यस्तो वर्डहरू चाहिँ उहाँले चाहिँ किन चाहिँ प्रयोग गर्यो? कि तपाईँले चाहिँ उता बस्दाखेरि पनि कसैसँग माया प्रीति लाउनुहुन्थ्यो कि त्यत्तिकै?
त्यस्तो त पहिला कहिले पनि भएन। जब उहाँले मलाई त्यस्तो भन्न थाल्नुभयो अनि त्यसपछि मेरो मन बिग्रेर त्यस्तो भएको हो, नत्र भने पहिला त त्यस्तो कहिले पनि भएको थिएन। त्यत्रो 4 वर्ष भइसक्यो गएको, 4 वर्षसम्म नानीहरू हेरेर बसिरहेको थिएँ।
भनेपछि तपाईँको श्रीमानले त्यत्तिकै तपाईँलाई त्यस्तो कुरा गरेको, त्यस्तो गाली बेइज्जती बोल्यो है?
खै अब उहाँकै मनमा थाहा होला के भनेर त्यस्तो भन्नुभयो।
अनि तपाईँले पनि सम्झाउनु पर्थ्यो नि त, म यसरी अब राम्रो
मैले भनेको कति धेरै सम्झाएको हो, यस्तो नगर्नु, किन यसरी जाँड रक्सीहरू धेरै खानुहुन्थ्यो, अनि किन जाँड रक्सी यसरी खानुहुन्छ, नखानु, केटाकेटीहरू छन्, भोलि पर्सि नानीहरूको भविष्य बिग्रिन्छ भनेर भन्दा मेरो छोराछोरी होइन, मारेर फ्याल्दै छोराछोरी मेरो होइन भन्दै भन्नुहुन्थ्यो जहिले पनि।
के भन्दै सम्झाउनु भयो? त्यतिसम्म त भन्दैन होला, आफ्नो रगतलाई कसरी मारेर फालिदिनु भन्छ
अब त्यसरी नै भन्नुभएको हो।
भन्नुभएको।
हजुर, मेरो छोराछोरी होइन, मारेर फ्याल्दै अन्त जा भन्नुभएको।
अहिले तपाईँको श्रीमानसँग पनि हामी भिडियो कलमा बोल्छौँ, अहिले सम्पर्कमा ल्याउँछौँ, फेरि झुट कुरा नगर्नु भरे श्रीमानसँग पनि यो कुरा गर्न सक्नुहुन्छ?
सक्छु, किन नसक्नु, मैले त बारम्बार भनिरहेको छु उहाँलाई, तपाईँकै कारणले गर्दा यस्तो भएको, नत्र पनि हुने पनि थिएन होला, पहिला नै सम्झाएको मैले, भोलि पर्सि बिग्रिनलाई धेरै समय लाग्दैन, सप्रिनलाई धेरै समय लाग्छ, बिग्रिनलाई धेरै समय लाग्दैन, यसो नभन्नु, बेलैमा सुध्रिनु भनेर भन्दाखेरि यसरी जाँड रक्सी नखानु, यस्तो नबोल्नु, यताउति नहिँड्नु भन्दाखेरि तेरो बाउले कमाएको सम्पत्ति हो र खान्छु त आफूले कमाएको सम्पत्ति हो भन्दै भन्ने यताउति गर्ने गर्नुहुन्थ्यो।
पक्कै पनि दर्शकबिन, आज यी श्रीमान श्रीमतीको चाहिँ बिछोड भनौँ या के भनौँ, हेर्नुहोस्, श्रीमान भने मलेसियामा, श्रीमती भने नेपालमा चाहिँ अर्कै केटालाई मैले नै पटाएको हो भन्ने खालको श्रीमतीले कुरा राख्नुभएको छ। र आखिर ती श्रीमानले चाहिँ फोनबाट अत्यन्तै गाली बेइज्जती बोलेकै कारणले हो भनेर श्रीमतीले पनि कुरा राख्नुभएको छ। आखिर के रहेछ, अब श्रीमानसँग पनि हामी भिडियो कलबाट कुरा लिन्छौँ। फेरि अर्को भिडियोमा पक्कै पनि तपाईँलाई देखाउँछौँ। फलो गर्दै गर्नुहोला भिडियोलाई। बस्नु बस्नु
अरू झगडा गर्ने
हैन
त्यहाँ भन्नु नि तैँले यसो यसो गरेको हो कि होइन यता उता भनेर।
यहाँ हेर्नु, यहाँ सुन्नु, अफ क्यामेरा भनेर केही पनि हुँदैन तपाईँलाई, यसमा चाहिँ भन्नुभयो तपाईँले सबै कुरा।
भक्कु गाली खाला नि फेरि कमेन्टमा।
भयो हैन। दर्शकबिन, हामीले उठाइरहेको विषय हो उदयपुरबाट फरार श्रीमतीको, जसको श्रीमान चाहिँ यतिखेर मलेसियामा हुनुहुन्छ। मलेसियाबाट मनिष परियार हैन, अनिस परियार हैन, मलेसियाबाट अनिस परियारले हामीलाई मेरो श्रीमती हरायो सर खोजिदिनु भनिसके पछाडि उहाँले फोन सम्पर्क गर्नुभयो।
अनिस माले।
त्यस पछाडि हामीले उक्त भिडियो सम्प्रेषण गरेको थियौँ र यतिखेर फाइनली उहाँको श्रीमती रिता परियार हामी माझ हुनुहुन्छ र उहाँसँग हामीले केही बेर अगाडि कुराकानी गरिसकेका छौँ। उहाँले चाहिँ कोसँग भाग्नु भएको थियो भनेर उहाँले कुरा खोलिसक्नु भएको छ। उहाँले नै पट्याएको अर्को केटा टिकाराम ठटाल नाम गरेको व्यक्तिसँग उहाँ जानुभएको रहेछ। करिब करिब 11 दिन पछाडि अहिले यतिखेर हामी माझ आउनु भएको छ। आखिर उहाँ किन जानुभयो, के कारण श्रीमानसँग छुट्यो, फेरि थप यस भिडियोमा हामी कुराकानी गर्नेछौँ र उहाँको श्रीमान अनिस परियारसँग पनि हामी जोडिनेछौँ। साथसाथमा उहाँको परिवारहरू पनि आउँदै हुनुहुन्छ, उहाँसँग पनि जोडिनेछौँ भन्दै सुरु गर्दैछु आजको भिडियो। नमस्ते बहिनी।
नमस्ते दाइ।
जस्तो अघि तपाईँले भन्नुभयो होइन, तपाईँले नै त्यो केटालाई फकाउनु भयो,
हजुर, सुरुमा त मैले नै हाई भनेर पठाएको हो।
तपाईँले नै आइ भनेर पठाएको, अनि तपाईँले भन्नुभयो तपाईँले बिहे गरेको पनि छैन भनेर भन्नुभयो होइन, होइन किन चाहिँ बिहे गरेको छैन भन्नुभयो?
हजुर हजुर हजुर। अब त्यत्तिकै, अब उताबाट पनि त्यस्तो भइरहेको थियो, त्यही भएर।
उताबाट त्यस्तो हुँदाखेरि चाहिँ यता लुकाउनु,
त्यस्तै हो।
यो त सरासर चिटिङ भयो नि। तपाईँले त आफ्नो श्रीमानको जिन्दगी त बर्बाद पार्नुभयो, त्यो केटालाई पनि ढाँटेर बर्बाद पार्नुभयो, साथमा तपाईँको जिन्दगी पनि बर्बाद भयो, हो कि होइन भन्नु त?
हजुर।
किन यस्तो कदम चाल्नुभएको भन्नु त?
अब किन चाल्नु,
यो गलत भएन र?
अब अहिले आएर त गलतै भयो।
कति दिन बस्नुभयो टिकारामसँग?
बसिनँ, 3-4 दिन बसेँ।
4 दिन। तपाईँ हिँडेको 11 दिन भयो, बिचको दिनमा चाहिँ कहाँ जानुभयो?
हजुर। म दिक्तेल बसेँ
दिक्तेल कसकोमा?
होटेलमा।
होटलमा?
हजुर।
कोसँग?
एक्लै बसेँ होटेलमा त म 3-4 दिन।
त्यो टिकारामसँग चाहिँ कहिले भयो भेट?
उहाँ त उसको घरमा, मैले उहाँलाई घरमै छोडिदिएँ।
उसको घर कहाँ?
उता बाँसपानी अरे।
तपाईँले इटरीमा पनि बसे भन्नुभयो,
इटहरीमा त धेरै बसेनौँ हामी,
कोसँग बस्नुभयो इटरीमा?
उहाँकै परिवारसँग बसेँ।
परिवारसँगै बस्नुभयो?
हजुर, परिवार भन्नाले बाबा मात्र हुनुहुन्थ्यो।
उहाँको बुबा हुनुहुन्छ।
हजुर।
अनि के भन्नुभयो बुवाले चाहिँ?
केही भन्नु भएन, मैले यस्तो बिहे गरेको छु भन्ने उहाँहरूलाई थाहा थिएन। अनि पछि अब यस्तो मिडियामा आएपछि अनि थाहा भयो।
सर यो एकछिन गर्नु त, खिच्दै गर्नु त, अहिले एकछिन सम्पर्क। भनेपछि तपाईँको अहिले जुन नयाँ केटा, नयाँ लभर भनौँ न, उहाँको बुबालाई तपाईँले बिहे गरेको कुरा थाहा थिएन। तपाईँले उसँग गइसके पछाडि पक्का पनि त थाहा भयो होला नि त, के भन्नुभयो?
हजुर, पछि थाहा भयो। केही भन्नु भएन। अब तिमी बस्न सक्छौ, उसले राख्छ भने बस भन्दै भन्नुहुन्थ्यो। केही त्यस्तो नराम्रो केही पनि भन्नु भएन।
जुन अहिले कान्छो श्रीमान भनौँ न, टिकारामले चाहिँ होइन त जस्तो तपाईँले बिहे गरेको छुइनँ भन्नुभयो, पछि आएर त थाहा पायो होला नि त बिहे गरेको कुरा, कहिले भन्नुभयो तपाईँले?
हजुर, थाहा। मैले त्यसको 2 दिनपछि हिँड्दाखेरि नै भन्यौँ। अनि अब भन्नु, हजुर
यहाँ आइसके पछाडि भन्नुभयो। डाइरेक्ट घरमै जानुभयो कि बाहिर बस्नुभयो?
घरमै गयौँ, घरमै गयौँ, बसेनौँ बाहिर।
घरमै आउनुभयो।
हजुर।
तपाईँ नै यहाँ आउनुभयो कि टिकाराम नै तपाईँलाई लिनु गएको थियो?
मैले बोलाएको थिएँ अनि उहाँ जानुभएको थियो ल्याउनलाई।
उहाँको त इटरी नै हो, तपाईँले इटरी बोलाएको हो कि कहाँ बोलाएको भनेको?
गाईघाट।
गाईघाट बोलाउनु भयो।
हजुर।
तपाईँले गाईघाटमा भेट्नुभयो, अनि त्यहाँदेखि डाइरेक्ट यता आउनुभयो कि गाईघाटमा बस्नुभयो?
हजुर। आयौँ।
डाइरेक्ट इटरी आउनुभयो, डाइरेक्ट बुवाकै छेउमा लिएर आयो।
हजुर।
केटो चाहिँ हिम्मतिलो नै रहेछ होइन है? अनि के भयो?
अनि त्यस्तै भयो। अनि उहाँ यहाँको 2 दिन पछाडि गयौँ हामी उता।
2 दिन पछाडि चाहिँ के गर्नु जानुभएको?
उहाँ उसको गाउँ गएको।
गाउँमा उहाँ चाहिँ को को छ?
हजुर, उहाँ पहिलाको घर उहाँ। उहाँ त काका काकी हुनुहुँदो रहेछ, भाइहरू।
काका काकी भाइहरू।
हजुर।
यहाँ चाहिँ बुवा के गर्दै हुनुहुन्छ?
केही न केही त्यत्तिकै बस्नु।
यहाँ पनि घरै छ
होइन, भाडामा हो।
भाडामा?
हजुर।
उहाँको बुवा चाहिँ काम गर्नुहुन्छ कि?
गर्नुहुन्न।
कति वर्षको हुनुहुन्छ?
खोइ त्यो त अब होला 60 वर्षको हुनु, 50-60 वर्षको होला।
हजुर, 60 वर्षको। भनेपछि टिकारामले पाल्दै बसेको रहेछ होइन?
हजुर।
अनि जस्तो सल्लाइमा तपाईँहरू दिक्तेल जानुभएको होला नि त होइन?
हजुर।
दिक्तेल कुन ठाउँ रहेछ?
बाँसपानी।
बाँसपानी।
हजुर।
तपाईँहरूको नि दिक्तेलै होइन? कहाँ हो?
होइन, हाम्रो उदयपुर।
उदयपुर।
हजुर।
गाईघाट। तपाईँको माइती गाईघाट, श्रीमानको खोटाङ।
माइती गाई अनि घर उता खोटाङ। खोटाङ चिसापानी। हजुर।
खोटाङ दिक्तेल, दिक्तेलै हो नि होइन? खोटाङ पनि उसको चिसापानी, तपाईँहरूको अहिलेको केटाको बाँसपानी।
हजुर।
कति टाढा हो त्यो?
त्यो त अब टाढा होला।
तपाईँहरूको चिनजान चाहिँ फेसबुकबाटै भएको हो त्यो केटासँग?
हजुर।
अनि तपाईँले केटा राम्रो देखेर हाई भनेर पठाउनु भएको हो कि पहिलेदेखि नै चिनजान थियो कि कसरी?
थिएन।
रेन्डमली फ्रेन्ड रिक्वेस्ट पठाएर गर्नुभएको?
हजुर।
अनि के भन्नु उनले?
यस्तो कसरी हजुर भन्नुभयो, त्यस्तै त्यस्तैबाट कुरा भयो।
भनेपछि केटा चाहिँ तपाईँले खोज्नु भएको रहेछ होइन?
अब होइन, अब हाई त जसलाई नि भनिन्छ, अब हाई भनेर उताबाट बोल्यो त्यही भएर।
होइन, तपाईँ एउटा दुई बच्चाको आमा, कसैको श्रीमती, अनि केटाहरूको प्रोफाइलमा गएर केटालाई हाई भन्नु त अलिकति असौदिलो भयो क्या, हो कि होइन भन्नु त?
हजुर।
के भएर चाहिँ यसरी बाध्य हुनुभयो? केटा खोज्नु बाध्य भएको कि रहर हो कि के हो?
अब रहर कसरी भन्नु, दुई दुईवटा नानीहरू छोडेर मलाई पनि यसरी हिँड्ने रहर त थिएन नै होला पक्कै पनि।
बाध्यता हो?
हजुर।
के त्यस्तो बाध्यता आइपऱ्यो लु भन्नुहोस् त?
अब श्रीमानबाट, अब श्रीमानले राम्रो बोली वचन यताउति गरिदिएको भए त किन यसरी नानीहरू छोडेर हिँड्नु पर्थ्यो होला र?
बोली वचन तपाईँको श्रीमानको खराब भयो।
हजुर।
कहिलेदेखि त्यस्तो भएको?
भइसक्यो, 8-9 महिनै भइसक्यो यस्तो भएको।
8-9 महिना अगाडिदेखि तपाईँको श्रीमानले तपाईँलाई टर्चर दिन थालेको?
हजुर।
के भनेर दिन्थ्यो त्यस्तो टर्चर?
अब सुरु सुरुमा भन्ने, कोहीसँग आफ्नो दाजुभाइहरूसँग पनि बोल्न नहुने, त योसँग सुतेर आइस्, बसेर आइस्, त रन्डी भालुनी, तँ जस्तो त म हजारौँ पाउँछु, तँ जस्तो म छिनको छिनमै लिएर आउँछु भन्दै उताबाट भिडियोहरू लगाइदिने गर्नुहुन्थ्यो। अनि त्यस्तो सेक्स भिडियोहरू लगाइदिने गर्नुहुन्थ्यो फोनमा।
कस्तो भिडियो? श्रीमानले
हजुर, अरू अरूको भिडियोहरू।
के भन्दै त्यस्तो लाउनुहुन्थ्यो?
हेर तैँले मलाई के सम्झेकी सेस, तँ जस्तो म यस्तो तँभन्दा राम्री राम्री लिएर बस्छु, चाहेँ भने त एक एकछिनमा तँ जस्तो त म छिनछिनमा फेर्छु भन्दै त्यस्तो त्यस्तो भिडियो लगाइदिने गर्नुहुन्थ्यो।
ए, त्यस्तो त्यस्तो भिडियो लगाइदिनुहुन्थ्यो। अनि तपाईँ के गर्नुहुन्थ्यो?
हजुर। म केही पनि गर्दिनँ थिएँ, ल लिएर बस्नु न त, मै भएर धेर भएको भने लिएर बस्नु भन्दै मैले भनेँ। अनि तँ जब हिँड्छिस् तब म साथ, तँ हिँडेको दिनै म साथीहरूलाई यो खसी काटेर भोज खुवाउँछु भन्ने, यताउति गर्ने, जहिले तहिले त रन्डी मसँग नबस्, तेरो र मेरो घरबार हुँदैन भन्दै जहिले तहिले भन्ने गर्नुहुन्थ्यो।
त्यो 100% भनेको तपाईँको श्रीमानले?
हजुर। हजुर।
हामी सोध्छौँ है, तपाईँको श्रीमान अहिले अनलाइनमा आउनुहुन्छ, उहाँसँग सोध्छौँ, तपाईँले नढाँटिकन भन्नुहोस्, किनभने हामी सम्बन्ध श्रीमान श्रीमतीमा जहिले पनि हुन्छ यो सानोतिनो झगडा हुन्छ, मनमुटावहरू हुन्छ, कहिले के मन पर्दैन, कहिले के हुँदैन।
सोध्नु हुन्छ, सोध्नु न। नढाँटी नै भनेको छु।
अब ऊ पनि तपाईँहरूको लागि गएको विदेश होइन, परिवारको लागि गएको हुन्छ, दुईवटा बच्चा तपाईँकै लागि गएको हुन्छ।
हजुर।
तपाईँले पनि उसको कुरा बुझिदिनुपर्छ, उसले पनि तपाईँको कुरा बुझ्नुपर्छ क्या। एक आपसमा अन्डरस्ट्यान्डिङ भयो भने मात्र यो जुन जीवनको रथ भन्छ नि, त्यो सँगसँगै डोरिने हो।
हजुर।
यो जीवन भनेको, वैवाहिक जीवन भनेको एउटा एक रथको दुई पाङ्रा अरे क्या, एउटा पाङ्रा मात्र फुस्क्यो भने पनि जिन्दगी डामाडोल हुन्छ।
हजुर।
अहिले तपाईँहरूको त्यस्तै समस्या भइरहेछ। अब तपाईँको श्रीमानले तपाईँलाई टर्चर दियो भनेर तपाईँले अर्को केटा खोज्नुभयो, उसले सेक्स भिडियोहरू पठाइदियो भनेर तपाईँसँग झगडा पर्यो उसको, होइन?
उसले त्यसरी तँ जस्तो
होइन, अचानक यो झगडा पर्नुको कारण त त्यत्तिकै त भएन होला।
पहिला पहिला रक्सीहरू खानुहुन्थ्यो, अनि यसरी रक्सीहरू नखानु भन्ने, मैले रक्सी खाएको मन नपराउने, अनि रक्सीहरू खाने जहिले तहिले, अनि रुममा अन्त अन्त घुम्न जाने, त्यस्तै त्यस्तै क्लबहरूमा पनि जाने, हेर हेर म भन्दै देखाइदिने गर्नुहुन्थ्यो। अब त्यस्तो देखाउँदा पैसा त पहिला पहिला चाहिँ पठाइदिनुहुन्थ्यो, राम्रै कमाइ हुन्थ्यो भनेर पहिला पहिला पठाइदिनुहुन्थ्यो।
पैसा पठाइदिनुहुन्न थियो तपाईँको श्रीमानले?
अनि आजकल चाहिँ निकै महिनै भएको थियो होला, नानीहरूलाई मात्रै 3-4 हजार, 3-4-5 हजार लगाइदिने गर्नुहुन्थ्यो नानीहरूलाई खर्च मात्रै। अनि पहिला पहिला पठाएको पैसाहरूले चाहिँ जम्मा गरेर मैले जग्गाहरू किनिदिएको थिएँ।
कहाँ कहाँ किन्नु भएको छ, कहाँ कहाँ जोड्नु भएको छ?
त्यही एक ठाउँमा किनिदिएको थिएँ, त्यही गाईघाटमा।
कहाँ? उदयपुरमा किन्नु भएको छ?
हजुर हजुर, 10 कट्ठा छ, ए 10 धुर।
कति किन्नु भएको छ? 10 कट्ठा, 10 धुर चाहिँ।
हजुर,
ए कतिमा किन्नुभयो?
5 लाखमा किनिदिएको।
5 लाख।
हजुर
उहाँको पैसा तपाईँले जम्मा गरेर 5 लाखको जग्गा किनिदिनु भएको छ।
हजुर।
उहाँकै नाममा छ कि कसको नाममा छ?
उहाँले त भन्नुहुँदै थियो अझै पहिला राम्रो हुँदाखेरि मेरै मम्मीको नाममा गरी माग्नु हुँदै थियो, तर होइन अब यस्तै सम्बन्ध कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, अब किन नराम्रो बनाउनु उता माइतीपट्टि भनेर उहाँकै बाबालाई अनि बोलाएर अनि उहाँको बाबाको नाममा पास गरिदिएको।
बाबाको नाममा पास गरिदिनु भयो।
हजुर।
तपाईँले त राम्रै गरिदिनु भएको रहेछ त। झगडा चाहिँ के कारण, रक्सी केही कारणले भएको हो?
राम्रो। हजुर, सुरु सुरुमा त रक्सीकै कारणले हो, रक्सी खाने, जता पायो त्यतै हिँड्ने, झगडा गर्ने, अनि कमाएको पैसा अरूलाई उपचार गरिदिने, अरूलाई कुटेर उपचार गरिदिने गर्नुहुन्थ्यो।
नेपालमा हुँदा कि उतै मलेसिया?
होइन, मलेसियामै गएपछि।
मलेसियामा कुटेर उपचार गरिदिनुहुन्थ्यो? त्यो ढाँटेको हो कि तपाईँलाई?
हजुर, सोध्नु, एक महिनाको तलब त ऊ अरूलाई उपचार गरेरै सकाइदिनु भएको थियो।
तपाईँलाई ढाँटेको होला उता पैसा के के गरेर
होइन, के को के खोइ त्यो त थाहा भएन, तर झगडा गरेको अनि उपचार गरेको भन्दै उहाँले नै भन्नुभएको।
तपाईँलाई भन्नुहुन्थ्यो, पैसा पठाउँदिनँ भनेर भन्नुहुन्थ्यो?
अनि उहाँ उपचार गरिदिनु भएको। अनि हाम्रो ऊ पनि झगडा गरेर यस्तोमा घाउ भएको थियो अरे। अनि मेरो मम्मी, माइतीको मम्मीले देखेर के भयो नानी भनेर सोद्धाखेरि सुरु सुरुमा त त्यत्तिकै त्यत्तिकै भन्नुभयो, अनि पछि पछि चाहिँ त्यस्तो झगडा भएर यस्तो यस्तो भएको भनेर अनि यसरी उपचार गरिदिनु पऱ्यो भनेर भन्नुभयो।
तपाईँले माइतीमा पनि भन्नुभएको छ मेरो बुढा यस्तो यस्तो भनेर?
मम्मीलाई थाहा छ, मम्मीसँग पनि कति भइसक्यो नबोल्नु भएको त्यस्तै। र मम्मीको अगाडि पनि रन्डीकी छोरी राँडीकी छोरी, त भालुनी, त गाईघाट बजारमा 1000 रुपियाँ गोटा गएर बस भन्दै भन्दै भन्नुहुन्थ्यो मलाई। अनि मेरो होइन, उहाँले नै भन्नुभएको।
यो आरोप त लगाउनु भएको होइन नि?
अनि मेरो मम्मीले भन्नुभयो अब यस्तो हुन्छ भनेर।
तपाईँ कसम खान सक्नुहुन्छ यो?
अँ खान्छु, उहाँलाई नै सोध्नुभयो अरे। अनि मेरो मम्मीले, मेरो मम्मी
होइन, उहाँले अब यस्तो हो, यो छुट्टिसके पछाडि नि श्रीमान श्रीमती बिच चाहिँ यस्तो आरोप प्रत्यारोप लगाउने प्रचलन छ।
त्यस्तो होइन,
सानो झिल्कोबाट अहिले आगो बनेको छ तपाईँहरूको। हुन त ठुलो कुरो होइन। ल श्रीमानले रक्सी खायो अरे, झगडा गर्यो अरे, तपाईँले नि त एक्सक्युज दिनु सक्नुहुन्थ्यो होला।
मैले भनेको कति धेरै मैले सम्झाएको यस्तो नगर्नु, किन यति धेरै रक्सी जाँड खानुहुन्छ, दुई दुईवटा नानीहरू छन्, भोलि पर्सि आएर खानुभन्दा तेरो बाउको सम्पत्ति खाएको छु र मैले कमाएको सम्पत्ति खान्छु त भन्दै भन्ने गर्नु।
त्यसमा तपाईँले झन् झगडा गर्नुभयो कि? अनि तपाईँलाई झन् रिस उठ्यो होइन?
त्यस्तो भन्दाखेरि त के
अनि के भन्नुभयो तपाईँले?
खासै अब हुन्छ खानु भन्नु।
मेरो बाबुआमाको नाम लिन्छस् भन्नुभयो होला होइन?
अब त्यस्तै जहिले रन्डीकी छोरी र राँडीकी छोरी भन्दा उपरान्त केही पनि भन्नुहुन्थ्यो।
अनि तपाईँलाई उसले त्यस्तै अब तँ जस्तो हजारौँ पाउँछु भन्दै क्लबतिर धायो होला होइन?
अनि सेक्स भिडियोहरू लगाइदिने पनि गर्नुहुन्थ्यो।
अनि तपाईँले हेर्नुहुन्थ्यो कि फ्याँक्नुहुन्थ्यो?
मैले त्यो फोनमा त्यत्तिकै थियो, खै के गर्नुभयो उहाँहरूले
त्यतिकै थियो। ठिक छ, तपाईँको श्रीमानसँग पनि हामी पक्का यो कुरा सोध्नेछौँ होइन?
सोध्नु।
प्लस अब के छ, अब तपाईँको श्रीमानसँग अब भागेर त गइहाल्नुभयो, मिल्ने कुरा के कति छ?
अब मिल्नु त कसरी, पहिला पहिला म त्यस्तो नगरी नानीहरू हेरेर बस्दाखेरि त रन्डी त भालुनी त यस्ता उति भनेर भन्नुहुन्थ्यो भने अहिले अब म हिँडिसकेको भनेर नाम चलिसकेको छ, अब उहाँले मलाई राम्रो गर्नुहुन्छ भनेर त म कसरी सोच्छु।
अनि अब नयाँ केटा चाहिँ
मैले उहाँलाई छोडिदिइसकेँ।
यो चाहिँ ढाँट्नु भएको हो तपाईँले?
होइन, ढाँटेको होइन, कसम पनि छोडिदिइसकेँ।
कसम? ए अनि के भन्छ त्यो नयाँ केटाले चाहिँ?
केही भन्नुभएको थिएन, बस भन्नुहुन्थ्यो, तर होइन अहिले त हाम्रो कन्ट्याक्ट छैन हाम्रो, उहाँ हुँदाखेरि चाहिँ बस यस्तो नजाऊ भन्नुहुन्थ्यो, तर मै नै आएको।
आऊ म सम्हाल्छु भन्छ?
अनि अब उसलाई पनि नराम्रो हुन्छ नि त अब यस्तो केटीले यताउति भनेर भनेर सोचेर अनि म आएको।
तपाईँले उसलाई मैले बे नगरेको भनेर, बे नगरेको मतलब बे गरेको छु भनेर ढाँटे पछाडि यो घटना घट्यो होइन?
हजुर।
यदि तपाईँले भनेको भए सायद आज उसले पनि कि अझै पनि स्वीकार छ?
तर म नजाने, म अब आफ्नो खुसी गरेर बस्छु।
अब के गर्नुहुन्छ त? मम्मीले के भन्नुहुन्छ?
माइतीपट्टिको मम्मीहरूसँग कोहीसँग पनि सम्पर्क छैन मसँग अहिले।
अनि तपाईँ त अब बिचल्ली पर्नुहुने भयो त नि, अब कहाँ जानुहुन्छ?
हुन्न, अब केही गरेर खान्छु बसेर।
फेरि बाध्यता के आइपर्यो भने नि, हामीसँग आउनु भएको छ, अब तपाईँ नयाँ केटासँग बिहे गर्नुभएको छ, तपाईँको श्रीमानले खोजिरहेछ, प्रहरीले खोजिरहेछ, अब के गर्ने तपाईँ?
अब त्यही खोजेर त यहाँ आएको।
हो होइन, हामी त छलफल गराउने नै हो, माध्यम त प्रहरी हो।
हजुर।
तपाईँको आमा बुवा बोलाउनु पर्छ अथवा नयाँ केटा बोलाउनु पर्यो।
अब आमा बाबा त कसरी आउनु, सम्पर्कमै हुनु न, उहाँलाई पनि मैले छोडिदिएर अब म आफ्नो खुसी गरी खान्छु, तपाईँ आफ्नो गर्नु भनेर छोडेर आएपछि कसरी आउनुहुन्छ?
ठिक छ, यो कुरो चाहिँ तपाईँले त्यो केटासँग फोनमा गरेर सुनाइदिनुहोस्, अनि हामी ढुक्क हुन्छौँ। हुन्छ?
अब उहाँसँग मसँग अहिले सम्पर्कमै हुनुहुन्न उहाँ।
होइन, फोन त लाग्छ होला नि त, नम्बर दिँदा भइगयो त। हामी कल गर्छौँ, उसलाई सोध्छौँ तपाईँलाई चिन्छ चिन्दैन, के हो सम्बन्ध त सोध्नु पाइयो होला नि त, छोडेको हो कि होइन भन्नु त पाइयो होला नि त, पाइन्छ होइन?
पाइन्छ पाइन्छ। हजुर।
ठिक छ, सबभन्दा पहिला हामी तपाईँको श्रीमानसँग कुराकानी गरौँ ल।
हस्।
त्यो दिनुहोस् त माथिको। दर्शकबिन, उयो माथिबाट खोलेर दर्शकबिन, अब भने हामी अनिस परियारसँग कुराकानी गर्नेछौँ। उहाँ अहिले वैदेशिक रोजगारको लागि। दर्शकबिन, हामीले फोन गरिरहेछौँ, उहाँसँग डाइरेक्ट कल गरेर।
हजुर।
भाइ
हजुर हजुर।
ल, अहिले हामी अन रेकर्डमा छौँ ल,
होइन दादा, त्यहाँ मम्मीहरू आउनु हुँदैछ अब लगभग 10 आधी।
तपाईँसँग पनि कुरा गर्छौँ नि। अब तपाईँको श्रीमती र तपाईँसँग कुराकानी गर्छौँ, त्यसपछि तपाईँको मम्मीसँग पनि कुराकानी गर्छौँ होइन। नानी पनि आउँदैछ, नानीहरू
हजुर, नानी पनि आउँदैछ।
के गर्ने नानी बहिनी
नानी अब उहाँहरूले के भन्नुहुन्छ त्यही।
के भन्नुहुन्छ नानी?
नानी पनि आउँछ अनि नानीहरूसँग मम्मीहरूसँग अब सबैजनासँग सल्लाह गरौँ न, अब के भन्नुहुन्छ होइन।
ल हुन्छ हुन्छ,
एकैछिन ल सर, म तपाईँसँग अब कुरा गर्छु है ल।
रेकर्डै छ।
होइन, अर्को गर्नु न। होइन, अर्को।